कालिम्पोङ ट्रक अनर्स् वेल्फियार एशोसियसनद्वारा जिल्ला पाललाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय राजमार्ग अवरुद्ध भएपछि ट्रक चालकहरू मार्कामा परेको गुनासो अघि आएको छ। एकापट्टि राष्ट्रिय राजमार्ग बन्द, अर्कोपट्टि सिक्किमबाट निर्माण सामान बलुवा गिटी कालेबुङ बोक्न केवल 20वटा मात्र गाडीको निमित्त अनुमति दिएको संगठनका अध्यक्ष पेमा छिरिङ भुटियाले बताएका छन्। अर्कोतर्फ यो विषय जिल्ला पाल समक्ष ज्ञापन पत्र बुझाएको बताउँदै मेन लाइन ट्रक एसोसिएसनका सचिव मिलाप छेत्रीले यसको समाधान हुने कुरामा आशावादी रहेको बताएका छन्।
सम्पूर्णलाई नमस्कार छ है। र हाम्रो इस्यु चाहिँ थियो, हामी कालिम्पोङ Hill Truck Owners and Driver Welfare यहाँ मेन लाइन आउनु भएको छ है र सबै एसोसिएसनको आउनु भएको छ है। र हाम्रो इस्यु चाहिँ थियो तपाईँको नेसनल हाइवेको लागि आएको थियो। यत्रो महिना बन्द भइसक्यो है र यत्रो महिना बन्द हुँदाखेरि पनि नेसनल हाइवे नखोल्दाखेरि चाहिँ आज हामी डिएम साहबलाई अर्जी हामीले चढाएको छौँ है। र उहाँले आश्वासन दिनुभएको छ कि यसमा हामी छिटोभन्दा छिटो खोल्ने चेष्टा हामी गर्छौँ भनेर भन्नुभएको थियो। र हाम्रो यता रम्फूपट्टि रम्फू र जोरथाङ पनि कतिवटा गाडीहरूलाई 20वटा मात्रै पर्मिसन दिएको थियो है। र त्यो 20वटा गाडीलाई पनि अब हामीले कुद्छ भने सम्पूर्ण गाडी कुदेको हुनुपर्छ है। र त्यो 20वटा गाडीलाई मात्रै तपाईँले पर्मिसन दिएको हुनु हुँदैन भनेर चाहिँ हामीले भनेको छौँ। र आरटिओ साहबसँग पनि त्यही बात भएको छ है। र त्यसले गर्दाखेरि चाहिँ आरटिओ साहबले पनि भन्नुभएको थियो यो 2 बजीभित्रमा हामी नोटिफिकेसन जारी गर्छु भनेर भन्नुभएको छ है। र सम्पूर्ण हाम्रो चालक दाजुभाइहरूलाई म भन्न चाहन्छु, जसको पर्मिसन पाउनु भएको छ है, तपाईँहरूले चाहिँ गाडी एकदमै नकुदाइदिने है। र सिलगढीपट्टि खुल्लाइरहन्छ है। र त्यसले गर्दा सम्पूर्णलाई यो हामी जानकारी गराइरहेको छौँ। यो चाहिँ तपाईँको अहिले हामी सिक्किमबाट ल्याउने गर्छ, छिमेकी राज्यबाट रम्फू र जोरथाङबाट ल्याउने गर्छौँ है कालिम्पोङ क्षेत्रमा है। र कालिम्पोङ क्षेत्रमा खालि 20वटाको मात्रै पर्मिसन दिनुभएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै नाइन्साफी भएको जस्तो भयो र होइन, पर्मिसन हामीलाई दिएको छैन। र त्यसले गर्दाखेरि चाहिँ सबै अब उयो भएको छ, सबै गाडी चाहिँ हाम्रो माग चाहिँ के छ भने सबै गाडी कुद्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। नत्र भने चाहिँ अब यत्रो गाडीहरू छ है, जस्तै अब इन्स्ट्रुमेन्टहरू छ है, धेरै हाम्रो एमआईहरू छ, गाडी कागजपत्रहरू छ, यो दसैँको मुखमा आइरहेको छ। NH10 अब अघि नै मैले भने NH10 पनि खोलेको छैन है। र यसमा चाहिँ हामी डिएम साहबसँग बसेर हामी बात गरिरहेको छौँ है। र अब हामी जानेछौँ पिडब्लुकोमा नि हामी जानेछौँ है। र यसमा पिडब्लुलाई पनि हामी अर्जी चढाउनेछौँ।
कर्मचारी कल्याण सङ्घको सचिव मिलाप छेत्री है, सम्पूर्णलाई मेरो नमस्कार। र यो जुन चाहिँ कुरा थियो यो अस्तिदेखि नै चलिरहेको थियो। यो गाडी नम्बर जुन चाहिँ हामीलाई पर्मिट दिने गरेको थियो यहाँ डिएम अफिसबाट, यो बिबिसवटालाई दिँदै थियो है। यो बिबिसवटाले गर्दा चाहिँ हामीलाई धेरै नै असुविधा भयो। अब 20वटा कुद्ने भयो, अरू गाडी चाहिँ अब बस्ने भयो है। त्यसले गर्दा चाहिँ हामीलाई अब अलिकति असुविधा भएर चाहिँ हामी आज डिएमकोमा आएको थियौँ है। अब डिएमलाई चाहिँ हामीले सिधै भनिदियौँ, अब कुद्छ भने चाहिँ सबै गाडी कुद्छ, कुद्दैन भने चाहिँ कुनै पनि गाडी कुद्दैन। र उहाँले पनि भन्नुभयो र आरटिओलाई एकताल भेटेर बात गर्नुहोस् भन्दा चाहिँ हामी आरटिओकोमा गयौँ है। अन्त आरटिओले पनि भन्यो ठिकै छ, म सबै गाडी नै अब यो बुधबारसम्म चाहिँ अब उनीहरूले टाइम दिनुभएको छ है, बुधबारसम्म चाहिँ हामी खोलिदिन्छौँ, बुधबारदेखि चाहिँ सम्म चाहिँ अब यो सबै गाडीहरू हामी बन्द गरिदिन्छौँ भन्दा चाहिँ अब ठिकै छ हामीले भन्यौँ। त्यहाँदेखि बुधबार उता अब जे जस्तो हुन्छ, अब खोल्यो भने पनि ठिकै छ, खोलेन भने अब हामी यो चारवटा सङ्गठन छौँ, सल्लाह गरेर के हुन्छ अब मिडियालाई पनि बताउँछौँ र अब यो डिएमसँग पनि आएर हामी भेट गर्नेछौँ फेरि।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।